Acted France, Buratton Bharat, Terre des Hommes Netherland, Samaritans Purse International Relief America, Rigel International बेलायत, International Medical Corps America, Seeds Bharat, Hands International UK, Medicos del Mundo Spain, Caritas Switzerland, Solidarity International America, Christian Aid बेलायत, Concern Worldwide Ireland, Cesvi Fondazione Italy, People in Need Czech Republic, Medical Teams International America, Relief International America, Medecins Sans Frontiere France, China Foundation for Poverty Alleviation. यी बाहेक पनि Naya Shanti Med Switzerland, Back to Life German, Norwegian Association of the Blind and Partially Sighted, Face Made Foundation, Freedom Matter बेलायत, Evangelical Lutheran Mission Nepal, Samriddh Pahad बेलायत, Lutheran World Relief, Back Now Foundation America नयाँ आइएनजीओको रूपमा भूकम्पपछि नेपाल भित्रने प्रक्रियामा छन्। त्यस्तै नेपालमै काम गरिरहेका Marie Stopes International, Interplast Germany, World Vision International Nepal, Habitat for Humanity International America, Group for Transcultural Relationship Italy, अक्सपामले पनि नयाँ परियोजना स्वीकृत गरेका छन्। यी तथ्यहरूले देखाउँछ कि भूकम्पपछि नेपालमा आइएनजीओहरू उर्लेर आएका छन्। जब नेपाललाई ठूलो प्राकृतिक प्रकोप पर्यो र भूकम्प गयो, त्यसपछि आइएनजीओहरू नेपाल आउने श्रृङ्खला बढिरहेको छ। वार्षिक 1 करोड भन्दा बढी खर्च गर्ने आइएनजीओहरूको लिस्ट लामै भइसकेको छ। यति बेलासम्म 19वटा आइएनजीओहरू समाज कल्याण परिषदमा दर्ता भइसकेका छन् भने अन्य विभिन्न आइएनजीओहरूले पनि प्रोजेक्ट ल्याउने क्रम जारी छ। नेपालमै कार्यरत अन्य विभिन्न आइएनजीओहरूले भूकम्पलाई केन्द्रित बनाएर विभिन्न प्रोजेक्टहरूमा साइन गरिरहेका छन्। 1 करोड भन्दा बढी खर्च गर्ने क्षमताका साथ आइरहेका आइएनजीओहरूको काम भने प्रभावकारी हुन नसकेको भन्दै चौतर्फी गुनासो बढिरहेको छ, जहाँ समाज कल्याण परिषद र मन्त्रालयले समेत अनुगमन गर्न सकिरहेको छैन। समाज कल्याण परिषदका सदस्य सचिव रविन्द्र कुमार पनि भूकम्पपछि आइएनजीओहरू नेपाल भित्रने क्रम बढेको बताउँछन्।
हामीसँग अहिलेसम्म आएका तपाईँको 20-22को हाराहारीमा छ होइन नयाँ, र तिनीहरूको चाहिँ अहिले प्रोसेसमा छ, त्यो रेजिस्ट्रेसनको के अरे जेनरल एग्रिमेन्टको प्रोसेसमा छ। र अब योभन्दा बढी पनि आउन सक्ला, जस्तै अब कोही होला नि अहिले अब जस्तै एउटा बङ्गलादेशको चाहिँ आउने उसमा छ, भर्बली चाहिँ कुरा भइरहेछ त्यस्तो चाहिँ, तर अहिले हामीसँग त्यही 20देखि 22सम्म चाहिँ मात्र हामीसँग अहिले आएको अवस्था छ।
नयाँ आइएनजीओहरूले समाज कल्याण परिषदसँग स्वीकृति लिनुपर्छ। उनीहरूले गर्ने काम महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले साधारण र परियोजनागत सम्झौता गरेपछि मात्रै थाल्न पाउँछन्। भूकम्पपछि अहिले आइएनजीओहरू आउने क्रम बढेको बताउँदै मन्त्रालयका प्रवक्ता नारायण प्रसाद काफले भन्छन्,
अलिकता केही बढेको हो यो समयमा। अब तपाईँ जस्तो 29वटा भनेको ठाउँमा अब मेरो विचारमा 12-13वटा हुन्थ्यो भने 16-17वटा आइएनजीओ भूकम्पको कारणले आएको, थप आएको यो।
तर यिनीहरूको नियमनको पाटो भने निकै कमजोर छ। वार्षिक 1 करोडदेखि 4 करोड खर्च गर्ने गरी नेपाल भित्रेका आइएनजीओहरूलाई छाडा छोड्न नहुने यसलाई नजिकबाट नियालेकाहरूको भनाइ छ।